नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी देशभरिका विद्यालय, कलेज र विश्वविद्यालयसम्मका विद्यालयहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी काठमाडौँको पूर्वी क्षेत्रमा पर्ने कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मूलपानीमा रहेको एउटा सामुदायिक विद्यालय आनन्द भैरव माध्यमिक विद्यालयको बारेमा चर्चा गर्न गइरहेका छौँ। सुरुमा आनन्द भैरव माध्यमिक विद्यालय कस्तो छ र त्यहाँको वातावरण कस्तो छ भन्ने सन्दर्भमा तयार पारिएको एउटा सामग्री हेरौँ। त्यसपछि आजका हाम्रा अतिथि आनन्द भैरव माध्यमिक विद्यालयकी प्रधानाध्यापक सरस्वती थापा कार्कीसँग कुराकानी गर्नेछौँ। यो हो काठमाडौँको पूर्वी क्षेत्रमा पर्ने कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा रहेको आनन्द भैरव माध्यमिक विद्यालय। यो विद्यालय विक्रम सम्वत 2039 सालमा स्थापना भएको हो। यो विद्यालयले विगत 2 वर्ष अगाडिसम्म विभिन्न आरोह अवरोह पार गर्दै आइरहेको थियो। तर 2 वर्ष यता यस विद्यालयको अवस्थामा व्यापक परिवर्तन भएको छ। विगतमा यस विद्यालयमा जम्मा 700-800 विद्यार्थीहरू मात्र अध्ययनरत थिए। अहिले यस विद्यालयमा विद्यार्थीको आकर्षण ह्वात्तै बढेको छ। अहिले यस विद्यालयमा 1100 विद्यार्थीहरू अध्ययनरत छन्। बाल विकास कक्षादेखि कक्षा 10 सम्म 905 जना विद्यार्थी अध्ययनरत छन् भने कक्षा 11 र 12 मा झन्डै 200 विद्यार्थी अध्ययनरत छन्। 2 वर्षकै अवधिमा विद्यार्थीको आकर्षण बढ्नुको मुख्य कारण कुशल व्यवस्थापक र शिक्षक शिक्षिकाहरूको मेहनत नै हो। सामूहिकताको भावना विकास गरेर विद्यालय व्यवस्थापन समिति शिक्षक, विद्यार्थी र अभिभावकलाई विश्वासमा लिनुभयो। उहाँको यो कदम नै विद्यालय सुधारको कोसेढुङ्गा साबित भयो। 2 वर्ष यता देखिएको सफलताले विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक, शिक्षक शिक्षिकाहरूको इच्छा शक्ति भए सामुदायिक विद्यालय सुधार्न धेरै समय नलाग्ने अध्यक्ष थापाको भनाइ छ।
व्यवस्थापन समितिका सदस्यहरूले को सहयोग र यो यहाँका स्थानीय जनताको सहयोग, शिक्षकहरूको सहयोग र विद्यार्थी भाइ बहिनीहरूको र अभिभावकको सहयोगले आज आनन्द भैरव माध्यमिक विद्यालय यहाँसम्म पुगेको छ। र विद्यालयलाई बनाउनको लागि व्यवस्थापन समितिको इच्छा शक्ति भयो भने जे पनि गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
यस विद्यालयलाई उत्कृष्ट बनाउनका निम्ति शिक्षक शिक्षिकाहरूले पनि उत्तिकै भूमिका निर्वाह गरिराख्नु भएको छ। पछिल्लो समय विद्यालयले कक्षा 11-12 तर्फ विभिन्न समूहको अध्यापन गराइरहेकोले विद्यार्थीहरूले आनन्द भैरवलाई नै रोज्नुपर्ने कक्षा 11-12 तर्फका इन्चार्ज कृष्णप्रसाद निरौलाको भनाइ छ।
विद्यार्थी भाइ बहिनीहरूले चाहेका विषयहरू जस्तै होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, म्यानेजमेन्टतर्फको अकाउन्ट, बिजनेस र एजुकेसनतर्फको major Nepali, major English, economics जस्ता सब्जेक्टहरू हामीले अफर गरेका छौँ। यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई, दूरदराजबाट आउने विद्यार्थीहरूलाई सहुलियत होस् भनेर चाहिँ सहज ढङ्गले कक्षा बिहानी सत्रमा सञ्चालन गरेका छौँ।
यस्तै मावि तहका इन्चार्ज सुरेन्द्र श्रेष्ठले मावि तह अन्तर्गत पनि व्यवस्थित ढङ्गले पठनपाठन सञ्चालन भइरहेको उहाँको भनाइ छ।
बदलिँदो परिस्थिति अनुसार, समय परिस्थिति अनुसार हामीले नयाँ नयाँ प्रविधिबाट शिक्षण शिक्षक क्रियाकलापहरू हामी गरिरहेका छौँ। हामीले बाहिर हुने विविध प्रकारका अतिरिक्त क्रियाकलापमा पनि भाग लिएर उत्कृष्ट स्थान हामीले हासिल गर्न सकेका छौँ। यहाँ चाहिँ अभिभावकहरूको पनि सन्तुष्टि बढ्दै गएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विभिन्न स्थानबाट आएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पढाइमा चाहिँ सञ्चालन गर्न सकिरहेका छौँ। भाइ बहिनीहरूको चाहिँ व्यक्तिगत व्यक्तित्व विकासका लागि पनि विभिन्न मोटिभेसनल क्लासहरू पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ।
यस विद्यालयलाई व्यवस्थित पार्न शिक्षक शिक्षिकाहरूले पनि सघाइराख्नु भएको छ। विभिन्न जिम्मेवारीमा रहनुभएका शिक्षक शिक्षिकाहरूको र विद्यार्थीहरूको भनाइ सुनौँ।
विद्यालयमा नर्सरी बाल कक्षा भनेर नर्सरी र केजी भनेर हामीले छुट्याएका छौँ। त्यो नर्सरी र केजीलाई चाहिँ रातो बङ्गला फाउन्डेसनसँगको सहकार्यमा हामीले मन्टेसरी कन्सेप्टद्वारा चाहिँ अध्ययन अध्यापन गराउने अथवा सिकाइलाई चाहिँ अझ सहज बनाउने वातावरण चाहिँ सृजना भइरहेको छ। त्यसै गरी 1, 2, 3, 4, 5 सम्मको हाम्रो चाहिँ सिकाइमा कक्षा 1 देखि 3 सम्म चाहिँ ग्रेड टिचिङ चाहिँ भइराखेको अवस्था छ। नर्सरीदेखि कक्षा 5 सम्मको चाहिँ स्कुलमा स्वस्थकर पौष्टिक खाजाको चाहिँ स्कुलले नै अहिले व्यवस्था गरिएको छ। यो एउटा चाहिँ प्लस पोइन्ट भएको छ अहिले।
लामो समयदेखि हाम्रो विद्यालयमा भौतिक पूर्वाधारको अभाव रहेको थियो। त्यो कुरालाई मध्यनजर गर्दै अहिलेको विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक लगायतको यो सक्रिय सहभागिताले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अहिले अभाव न्यूनीकरण गरेका छौँ। हामीले चाहिँ स्मार्ट बोर्डको व्यवस्था गरेका छौँ। विद्यालयले अझै पनि भौतिक पूर्वाधारमा चाहिँ केही लगानी गरेको छ।
स्कुलमा विभिन्न किसिमका सब्जेक्टहरू चाहिँ रोज्न पाइन्छ। हाम्रो यहाँ computer science, economic, account, hotel management जस्ता विभिन्न किसिमका सब्जेक्टहरूलाई रोज्न पाउँछौँ। यहाँ चाहिँ आर्थिक अवस्था कम भएकाले पनि पढ्न सक्छन्। हामीलाई शिक्षण गर्ने टिचरहरू पनि एकदम योग्य हुनुहुन्छ, दक्ष योग्य टिचरहरू हुनुहुन्छ। 10 पास गरेर बस्नुभएका भाइ बहिनीहरू एकचोटि हाम्रो स्कुल भिजिट गरिदिनको लागि आउनुहोला।
म चाहिँ यस विद्यालयमा 9 कक्षादेखि पढ्दै आएको छु। अहिले म 12मा अध्ययन गर्दैछु। हामीले एसईई पास गर्ने बेलामा यो विद्यालयमा सबै सम्पूर्ण सुविधा प्राप्त थिएन, तर अहिले म 12मा अध्ययन गर्दैछु। अहिले चाहिँ भने सर मिसले सबै फेसिलिटीको व्यवस्था गर्नुभएको छ। यहाँ पढाउने सबैजना शिक्षकहरू योग्यतापूर्ण हुनुहुन्छ। यहाँको पढ्ने वातावरण एकदम राम्रो छ। अहिले पनि एसईई पास गरेर बस्नुभएको सम्पूर्ण भाइ बहिनीहरू अब कहाँ पढ्ने भनेर खोजिनुहुन्छ भने यो विद्यालयमा आउनुहोला। यहाँ आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई पनि लिइन्छ र स्कलरसिपको व्यवस्था पनि गरिएको छ।
हाम्रो स्कुलमा चाहिँ अहिले चाहिँ वडा के अरे हाम्रो नगरबाट पनि हेर्ने भने चाहिँ विभिन्न सहयोगबाट चाहिँ हेर्ने भने चाहिँ टिभी लगायत विद्यालयमा पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू चाहिँ गरिरहेको अवस्थाहरू छ। हेर्ने भने चाहिँ पहिला चाहिँ अब 10सम्म पढ्दा चाहिँ एकदम राम्रो थियो भने चाहिँ अहिले चाहिँ 11, 12लाई पनि एकदम बेस्ट रूपले चाहिँ अहिले पढाइराख्नु भएको छ। हेर्नु भने चाहिँ सर म्यामहरू पनि अब पहिलाको 11, 12मा पढाउँदाखेरि बेस्ट पढाउनुहुन्थ्यो, झन् अहिले पढाउनुहुन्थ्यो, झन् अहिले झन् नयाँ नयाँ सर म्यामहरू थपेर नयाँ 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 सब्जेक्टहरू राखेर चाहिँ हेर्नु भने चाहिँ अहिले चाहिँ कलेजलाई पनि बेस्ट रूपले अगाडि बढाउँदै हुनुहुन्छ।
अहिले हाम्रो स्कुलमा चाहिँ धेरै सुविधा भइसक्यो। 3 क्लासको भन्दा धेरै स्मार्ट बोर्डहरू अनि अहिले चाहिँ दक्ष शिक्षकहरू पनि हुनुहुन्छ। अनि त्यसपछि 11मा पढ्नको लागि पनि धेरै सब्जेक्टहरू छ। पहिला चाहिँ धेरै थिएन, अहिले चाहिँ यो कलेजहरू पनि राखिदियो यहीँनिर। त्यसपछि अहिले सब्जेक्टहरू पनि छ। सानोदेखि पढेको अरू कलेज पनि जान सक्थ्यो, तर हाम्रो स्कुलको यो टिचरहरू अनि यहाँको फेसिलिटीहरू यहीँ हुँदा हुँदै हामी किन अरूको कलेज जाने भनेर चाहिँ म चाहिँ यहीँ पढेको अनि एकदम राम्रो छ। हजुरहरू पनि एकचोटि हाम्रो कलेज आएर भिजिट गरिदिनु होला अनि मन परे जोइन गरिदिनु होला भन्न चाहन्छु।
हामीले भर्खरै कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा रहेको आनन्द भैरव माध्यमिक विद्यालयको बारेमा तयार पारिएको सामग्री हेऱ्यौँ। आउनुहोस् अब कुराकानीतर्फ अगाडि बढौँ। हामीसँग आनन्द भैरव माध्यमिक विद्यालयकी प्रधानाध्यापक सरस्वती थापा कार्की हुनुहुन्छ। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
सबैभन्दा सुरुमा गत 2 वर्ष यता तपाईँले नेतृत्व गर्नुभएको सामुदायिक विद्यालय आनन्द भैरव माध्यमिक विद्यालयमा विद्यार्थीको आकर्षण ह्वात्तै बढेको छ भन्ने हामीले खबर पायौँ। त्यसपछि कस्तो रहेछ भनेर तपाईँहरूको विद्यालयको बारेमा एउटा सामग्री पनि तयार गऱ्यौँ र यही सेरोफेरोमा तपाईँसँग कुराकानी गर्न हामी यतिखेर उपस्थित छौँ। तपाईँ प्रधानाध्यापकको रूपमा त्यहाँ आउनुभएको झन्डै 2 वर्ष पुग्न हुन लाग्यो।
ल, एक वर्ष हजुर।
यो 2 वर्षमै विद्यार्थीको आकर्षण एउटा सामुदायिक विद्यालयमा बढाउन सक्नुको पछाडि के कारण छ?
सबभन्दा पहिला त म यो नयाँ मेरो लागि एउटा नयाँ भूमिका मात्रै हो। त्यो विद्यालयमा मैले 16 वर्षदेखि अध्यापन गर्ने काम गरिराखेको छु। त्यो विद्यालयको वातावरण, त्यो विद्यालयमा आउने विद्यार्थीहरूका हरेक विद्यार्थीसँग चिर परिचित भइराखेको थिएँ म। र यो चाहिँ पदमा नआउँदा चाहिँ आफ्नो हातमा चाहिँ गर्न पाइने कुरा चाहिँ नहुने रहेछ होइन। मनमा हुँदाखेरि पनि गर्न नपाइने कुराहरू जुन मनमा थिए त्यो कुरा जब मैले चाहिँ यो जिम्मेवारी पाएँ, त्यो जिम्मेवारी पाउँदा त्यो सँगसँगै मैले अधिकारहरू जुन पाएँ त्यो अधिकारको आधारमा चाहिँ मैले यो विद्यालय कस्तो चाहिँ बनाउन पाए हुन्थ्यो।
हो।
म जब शिक्षक एज अ टिचरको रूपमा त्यहाँ एउटा सेकेन्डरी लेभलको इङ्ग्लिस टिचरको रूपमा मैले त्यहाँ काम गर्थेँ। अनि त्यहाँ गर्दाखेरि चाहिँ यो यसो गरेर चाहिँ विद्यालयलाई यो वातावरणमा लान पाएँ, यसमा यो सुविधाहरू थप गर्न पाएँ भन्ने कुरा चाहिँ मेरो मनमा हरदम चलि नै राख्थ्यो। र जब म त्यो आधिकारिक पदमा चाहिँ मैले प्रको जिम्मेवारी वहन गर्ने मौका पाएँ, त्यो पाउने बित्तिकै चाहिँ मलाई चाहिँ एउटा हुटहुटी थियो, जुन चाहिँ मैले पहिलादेखि नै म यो गर्न पाए यसो गर्न पाए हुन्थ्यो भन्ने जुन हुटहुटी थियो त्यसलाई चाहिँ मैले साक्षात्कार गर्नलाई चाहिँ मलाई सहज भयो। त्यो कारणले गर्दा मैले विद्यार्थीहरूका समस्याहरू के हुन्, तिनलाई कसरी चाहिँ नि समाधान गर्न सकिन्छ, उनीहरूका समस्याहरूलाई कस्ता कस्ता कुराहरू चाहिँ सर सुविधाका उनीहरूलाई दिने सुविधाका कुराहरू, उनीहरूको शिक्षणमा गर्नुपर्ने सहयोगहरू, उनीहरूका शारीरिक कुराहरू, कक्षा कोठामा गर्नुपर्ने व्यवस्थापनहरू, ती सबै मसँग अलरेडी चाहिँ नि एउटा प्लान चाहिँ दिमागमा भइराखेको कारणले ती कुरालाई मैले बिस्तारै चाहिँ नि सुधार गर्दै लगेँ। त्यो सुधारको कारणले गर्दा नै विद्यार्थीको आकर्षण चाहिँ बढ्दै गएको हो भन्ने चाहिँ मेरो अनुमान छ।
अब अहिले तपाईँ त्यहाँ प्रधानाध्यापक नियुक्त भइसकेपछि यो छोटो समयमा जसरी तपाईँले भन्नुभयो आकर्षण बढ्यो, यो आकर्षण बढाउन तपाईँले के के गर्नुभयो मुख्यतया?
त्यसमा चाहिँ मैले सबभन्दा पहिला म एक्लैले त त्यहाँ गर्छु भनेर गर्न सकिँदैन।
हो।
हाम्रो एउटा टिम वर्क साथीहरू छौँ र त्यसमा चाहिँ प्लस मैले मेरो वडा र नगरपालिकालाई पनि यसमा विशेष धन्यवाद दिनुपर्छ। मैले चाहिँ विद्यार्थीहरूका खाजाका कुराहरू हैन, विद्यार्थीका छात्रवृत्तिका कुराहरू, कक्षा कोठाहरू, अतिरिक्त कक्षाहरू सञ्चालन गर्दाखेरि जस्तै अनि यो एनजी उन्मूलनका कुराहरूमा चाहिँ विद्यार्थीको शैक्षिक सुधारमा कस्तो किसिमको कार्यक्रमहरू गर्ने, शिक्षकहरूलाई कसरी मोटिभेट गर्ने, त्यो किसिमका चाहिँ प्लानिङहरूमा हामी शिक्षक साथीहरू सबै बसेर बेला बेलामा बैठकहरू गर्ने, कसरी चाहिँ विद्यार्थीहरूलाई हामीले सहज वातावरणमा चाहिँ नि गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने कुराको छलफल बेला बेलामा शिक्षक साथीहरूसँग बसेर बैठक बसेर गर्ने, त्यहाँबाट आएका समस्या जुन सुझावहरू हुन्छन् त्यसलाई चाहिँ हामीले भोलिपल्टदेखि नै कक्षा कोठामा गएर शिक्षक साथीहरूले पनि लागू गर्ने किसिमले चाहिँ नि प्रतिबद्धता जाहेर गर्दै चाहिँ हाम्रा शिक्षक साथीहरू विद्यार्थीका कक्षा कोठामा छिर्ने गर्न थाल्नुभयो। त्यस्तै चाहिँ नि अर्को एउटा चाहिँ एसेम्ब्लीकै कुरामा पनि मैले चाहिँ विद्यार्थीहरू युनिफर्म आउने र चप्पल लगाउँदै आउने के त्यो एउटा पर्सनालिटी पनि हुन्छ नि, युनिफर्ममा चप्पल, त्यो पनि आफ्नो साइजको चप्पल होइन, त्यो म्याक्सिमम् त्यो किसिमको इन्भाइरोमेन्ट बच्चाहरू आउने। अनि यसलाई चाहिँ कसरी सुधार्न सकिएला भन्यो भने त्यो हामीले पहल गऱ्यो भने सकिँदैन, यस्ता बच्चाहरू आउँछन्, घरमा बाउ हुँदैन, आमा हुँदैन, आफ्नो तालमा हुन्छ बच्चाहरू, कसरी सकिन्छ र भन्ने कुराहरू पनि आउँथ्यो। तर लागि पऱ्यो भने गर्न सकिँदो रहेछ भन्ने चाहिँ नि म आफैले चाहिँ त्यसलाई हेरिराखेको छु होइन। र एसेम्ब्लीमा अलिकति बच्चाहरूलाई यसरी गर्नु हुँदैन, मोटिभेट गर्ने, यसरी आउनुहोस्, तपाईँ आफू विद्यालयमा स्कुल पोसाकमा आउँदाखेरि चप्पल लगाएर आउँदाखेरि तपाईँ आफूले आफूलाई हेर्नुहोस् त भनेर भन्दाखेरि आफैले रियलाइज गर्यो बच्चाहरूले। त्यो किसिमले चाहिँ नि उनीहरूको गेटअपमा युनिफर्ममा आउने त्यो पर्सनालिटी पनि त्यसले पनि फरक पार्छ विद्यालयलाई होइन। विद्यार्थीहरू बोर्डिङ स्कुलमा चाहिँ जाँदाखेरि त्यही विद्यार्थी बोर्डिङ स्कुलमा गयो भने टिपटप भएर जाने, सरकारी स्कुलमा आउँदा सामुदायिक विद्यालयमा आउँदाखेरि चाहिँ फेरि जस्तो भए पनि हुन्छ भन्ने किसिमको त्यो मनस्थिति जो छ त्यसमा अलिकति स्ट्रिक्ट गरेर गऱ्यो भने आउँदो रहेछ भन्ने किसिमले पनि त्यो कुरामा पनि हामीले अलिकति पहल गऱ्यौँ। त्यहाँ पनि अहिले विद्यार्थीहरू त्यसमा पनि एकदमै म्यानेजेबल तरिकाबाट आइराखेका छन् होइन। अनि अर्को चाहिँ अहिले यो खाजाको कुराहरू जुन 1-5 सम्म खाजाको चाहिँ नि सरकारले नै 15 रुपियाँको दरले चाहिँ सशर्त आउँछ, त्यसलाई चाहिँ विद्यार्थीहरूले खाजा खाँदाखेरि क्यान्टिनलाई, त्यो क्यान्टिनले त एउटा व्यावसायिक हिसाबले चलाउँछ नि, अनि त्यो चलाउँदा विद्यार्थीहरूलाई चाहिँ त्यसमा चाहिँ न्याय भएन जस्तो चाहिँ मलाई भइराखेको थियो होइन।
हजुर हजुर।
बच्चाहरूले खाजा नाममा, खाजाको नाममा खाजा मात्रै भयो, साँच्चै खाजा चाहिँ खान पाएका छैनन्, के गरेर चाहिँ यसलाई सुधार गर्ने होला भनेर चाहिँ मेरो दिमागमा एकदमै आइराखेको कुराहरू मनदेखि मलाई चाहिँ यो कसरी सुधार्ने होला भन्ने कुरा आइरहेको थियो। र मैले जब यो प्रको चाहिँ जिम्मेवारी पाएपछि मेरो पहिलो कुरा नै म यो कुरालाई चाहिँ सुधार गर्छु भनेर चाहिँ लागि परेँ। र अहिले हामीले चाहिँ त्यही पैसाले त्यही आउने सशर्तको बाट जति रकम चाहिँ हामीलाई आउँछ त्यसमा चाहिँ विद्यालयले नै विद्यार्थीलाई 1 सम्म 5 सम्म, 1 देखि 5 सम्म ECD 5 सम्मका विद्यार्थीलाई चाहिँ आफ्नै मेनु बनाएर एउटा पौष्टिक आहारको रूपमा बच्चाहरूले खाजा खान्छन्, उनीहरूले टन्न खान पाउन् भन्ने हिसाबले हामीले अहिले एउटा कुकको पनि व्यवस्था गरेर बनाएर खाजाको चाहिँ त्यो व्यवस्था गरेदेखि अहिले विद्यार्थीहरू झनै त्यो एब्सेन्ट हुने दर एकाएक यति कम भएको छ कि त्यो खाजाको लागि पनि बच्चाहरू चाहिँ अब त्यो तल्लो क्लासमा जो 5 कक्षासम्म पढाउने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले त विद्यार्थी एब्सेन्टै हुँदैनन् म्याम, घरमा पनि शनिबार पनि हामी स्कुल जान्छौँ भन्ने कि भन्नुहुन्छ अरे बच्चाहरूले चाहिँ भनेर गार्जेनहरूको त्यस्तो प्रतिक्रिया आइराखेको छ भन्ने त्यो नै हो नि आकर्षण भनेको होइन।
हजुर। ए ए ए हजुर। ओके हजुर
तिनै कुराहरूले नै सायद आकर्षण बढाउँदै गएको हुनुपर्छ।
हजुर। त्योसँगै अनि यहाँहरूले चाहिँ डिजिटल बोर्डहरूको व्यवस्था गर्नुभयो भन्ने विद्यार्थीबाट पनि हामीले सुन्यौँ, त्यहाँका अभिभावकबाट पनि सुन्यौँ।
हजुर।
त्यस्तै विद्यालयको प्राङ्गणमा पनि विद्यार्थीले कक्षा कोठामा छिर्दाखेरि पानी झरीको बेलामा जुत्ता फुकालेर छिर्नु पर्थ्यो, हिलो थियो, तपाईँहरूले ब्लक छाप्नु भयो अरे, त्यसले विद्यालयको सुन्दरता बढायो, यी लगायतका कुरा हामीले सुनेका थियौँ, यो सत्य हो?
हजुर, त्यसमा चाहिँ अब त्यो भौतिक संरचना अघि तपाईँलाई मैले भनेका कुरा चाहिँ नि विद्यार्थीहरूका शैक्षिक सुधारको लागि गरिने कार्यक्रमहरू अन्तर्गत पऱ्यो भने ती तपाईँले अहिले राख्नुभएको कुराहरू भौतिक संरचना, भौतिक विकास सम्बन्धीका कुराहरू परे।
हो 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 अँ अँ हो
त्यसमा पनि अब म जाने बित्तिकै के गरेँ भने विद्यार्थीको चाप एकदमै धेरै, विद्यार्थीहरू एउटै कक्षामा चाहिँ 50 जना, लगभग म्याक्सिमम् 50 जना अटाउने कक्षा कोठा हामीसँग राख्नुपर्ने बाध्यता 70-80 जना विद्यार्थी राखेर चाहिँ हामीले पढाउनु पर्ने बाध्यता थियो, कक्षा कोठाको कमी थियो।
अँ अँ हजुर
त्यसपछि मैले नगरपालिकासँग पहल गरेर तुरुन्तै 3वटा 4वटा रुमहरू चाहिँ तुरुन्तै म गएपछि थपेर त्यसमा चाहिँ 4वटा रुम थप्ने बित्तिकै हामीले सेक्सन छुट्याउन सक्यौँ।
अँ अँ हजुर
त्यो सेक्सन छुट्याएपछि विद्यार्थीले सहज रूपमा चाहिँ नि अध्ययन गर्ने वातावरणको सृजना भयो।
अँ अँ
हामीले छ कक्षासम्म चाहिँ सेक्सन छुट्याएर इङ्ग्लिस र नेपाली दुइटै मिडियमबाट पढाउँदा बच्चाहरूलाई चाहिँ आफ्नो कुनमा चाहिँ दक्ष छन् त त्यो किसिमले पनि उनीहरू अध्ययन गर्न पाउने भए।
उहुँ,
अर्को चाहिँ थोरै विद्यार्थी 40-45 का दरमा चाहिँ विद्यार्थी राखेर पनि पठन पाठन गर्न पाइने भयो।
अँ,
त्यसले गर्दाखेरि त्यसले चाहिँ त्यो भौतिक संरचनाले ल्याएको अर्को सुधार। अनि यहाँले भन्नुभयो जस्तो चाहिँ यो प्रविधि मैत्री, प्रविधिको जमाना छ होइन, प्रविधि मैत्री हुनुपर्छ विद्यालय भन्छ।
उहुँ, उहुँ,
हाम्रा जस्तो विद्यार्थीहरूले चाहिँ नि हामीले त्यति पहल नगरे त त्यो कहिले पाउने त उनीहरूले त होइन।
अँ, अँ,
अब ठुल्ठुलो स्कुलमा धेरै पैसा तिरेर जान क्षमता हुने विद्यार्थीहरूले त हेर्नु होला, तर हाम्रा विद्यार्थीहरूले त हामीले नै पहल गऱ्यो भने पाउने कुरा हो। त्यस कारणले मैले हाम्रा विद्यार्थीलाई नै हामीले चाहिँ प्रविधिबाट चाहिँ वञ्चित गर्नु हुँदैन। यो प्रविधि मैत्री युगमा आएर चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई प्रविधि मैत्री वातावरणमा चाहिँ शिक्षण गराउन सक्नुपर्छ भनेर चाहिँ नि यस्तै एउटा कार्यक्रममा चाहिँ नि छलफल हुँदाखेरि अनि सबभन्दा पहिला चाहिँ लास्ट इयर चाहिँ वडासँग यस्तै कार्यक्रम हुँदा वडा अध्यक्षले चाहिँ ल ठिकै छ, यहाँ चाहिँ शिक्षालाई आउने जुन वडामा बजेट हुन्छ, वडाले छुट्याएको विनियोजन गरेको बजेट, शिक्षामा गरेको बजेट चाहिँ हामी यसपालि उसो भए केहीमा पनि नगर्ने, ए स्मार्ट बोर्डै राखौँ भन्ने सल्लाह भयो।
अँ, उहुँ, उहुँ, अँ,
त्यसपछि उहाँहरूको पहलमा चाहिँ हामीले दुईवटा कक्षामा स्मार्ट बोर्ड राख्यौँ।
उहुँ,
त्यसले गर्दाखेरि विद्यार्थीहरूको पढ्ने हौसला छुट्टै भयो होइन, पढ्ने वातावरण छुट्टै भयो, शिक्षकहरूले पनि विभिन्न तरिकाबाट इनोभेटिभ वेबाट चाहिँ नि त्यहाँ शिक्षण गर्न सक्ने अवस्था भयो।
उहुँ, उहुँ, उहुँ,
त्यो भएपछि फेरि यो बोर्ड त अझै धेरै कक्षामा राख्न पाए हुन्थ्यो भन्ने फेरि मान्छेको चाहना न हो, एकपछि चाहना त कहिले पुरा नहुने रहेछ होइन, एउटा चाहनापछि फेरि अर्को चाहना।
हजुर, हजुर, अँ, अँ, अँ,
यो 9 र 10 को एउटा सेक्सन ए र बी दुई थियो, त्यसमा त हामीले राख्यौँ। यसले त 10 कक्षाको बच्चाहरूलाई धेरै सहज बनायो होइन।
अँ,
कहिलेकाहीँ शिक्षक नहुँदाखेरि पनि हामीले ल त्यहाँ विभिन्न प्लेटफर्महरू हुन्छ त्यहाँ त होइन, युट्युबमै सर्च गरेर अथवा एनसिडीले राखेका प्रोग्रामहरू हुन्छन् होइन, त्यो सबै कार्यक्रमहरूलाई ल त्यसमा चाहिँ यसरी तपाईँले सर्च गरेर हेर्नुभयो भने आज क्लास नहुँदा यो क्लास पनि तपाईँले त्यहीँ टिचर अगाडि भएर चाहिँ पढ्न पाउनुहुन्छ भन्दा बच्चाहरूको टाइम पनि वेस्ट नहुने, उनीहरूले पनि आफूले सर्च गरेर पढ्न पाउने त्यो वातावरण भएपछि उनीहरूको कुनै पनि टाइम वेस्ट भएन।
उहुँ, अँ, उहुँ,
स्कुल विद्यालयभित्र पसेपछि उनीहरूको टाइम वेस्ट हुने कुरा भएन।
उहुँ,
कहिलेकाहीँ शिक्षक नहुँदाखेरि पनि त्यसको राम्रो युटिलाइज चाहिँ त्यो बोर्डको मार्फतबाट भएको देख्दा चाहिँ अब अर्को कक्षामा पनि राख्न पाए त यति राम्रो गर्ने रहेछ यसले भन्ने जस्तो भएपछि चाहिँ यो वर्ष फेरि मैले नगरपालिकासँग आग्रह गरेँ यसको लागि र यसले चाहिँ नगरपालिकाले फेरि हामीलाई सहयोग गरिदिनु भयो र अहिले अर्को दुईवटा बोर्ड चाहिँ हामी त्यसमा चाहिँ राख्न सफल भयो र अहिले 9 को चाहिँ दुईवटा कक्षामा पनि हामीले राखेका छौँ।
उहुँ, ए, उहुँ, अँ, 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 उहुँ,
त्यसबाट चाहिँ विद्यार्थी धेरै नै लाभान्वित भएको चाहिँ हामीले महसुस गरेका छौँ।
अँ। भनेको परम्परागत व्हाइट बोर्ड अथवा पहिला कालो बोर्ड चकलाई विस्थापित गर्दै व्हाइट बोर्ड पनि विस्थापित गरेर अहिले हामीले स्मार्ट बोर्ड मार्फत अध्यापन गराइराखेका छौँ 9 देखि 12 सम्म आनन्द भैरवमा, होइन?
हजुर हजुर हजुर।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ देशभरि सामुदायिक विद्यालयप्रतिको विद्यार्थीको अभिभावकको हेर्ने दृष्टिकोण अलि नकारात्मक छ भनेर हामी सुन्ने गर्छौँ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण छैन, त्यहाँ राम्रो पढाइ हुँदैन, शिक्षक जिम्मेवार छैनन्, विद्यार्थीको होमवर्क चेक गरिराखेका हुँदैनन्, कतिखेर छुट्टी हुन्छ र घर जाउँला भन्ने, जस जागिर चाहिँ पकाउन मात्रै गरिरह हुन्छन् भन्ने एक थरीको भनाइ हामीले सुनिराखेको हो। तर यसो हेऱ्यो भने देशैभरि महिला प्रधान अध्यापकहरूले नेतृत्व गरेको विद्यालय चाहिँ फेरि एकाएक राम्रो बन्दै आइराखेको छ। तपाईँ काठमाडौँ उपत्यकाभित्रकै हेर्ने हो भने केही समय अगाडि जनकल्याण माध्यमिक विद्यालय थियो महाङ्कालमा, त्यहाँ एकजना महिला प्रधान अध्यापकले चलाउनु भएको थियो, त्यहाँ विद्यार्थी खचाखच छन्। त्यस्तै यता दिल्ली बजारमा हेर्ने हो भने पद्मकन्या माध्यमिक विद्यालयमा त्यस्तै छ।
त्यस्तै पद्मोदयमा पनि अहिले पछिल्लो समय त्यस्तै छ, त्यहाँ पनि महिला प्रधानाध्यापक नै हुनुहुन्छ। खास के छ महिलाहरूसँग त्यो इन्टरनल पावर ताकि विद्यार्थी अभिभावक सबैलाई एकसाथ लिएर यसमा आकर्षण बढाउन सकेको होस्?
मलाई चाहिँ के लाग्छ भने महिलाहरू जुनसुकै फिल्डमा जानुहुन्छ त्यहाँ चाहिँ डेडिकेटेड भएर लाग्नुहुन्छ। डेडिकेटेड फेरि यहाँ हुँदाखेरि पुरुष साथीहरूलाई चाहिँ नि हामी चाहिँ नहुने हो कि भन्ने अन्यथा चाहिँ नलागोस् होइन।
हो।
तर म एज अ आफ्नो एक्सपिरियन्स हो, मैले आफ्नो अनुभव सुनाउने हो होइन। अब त्यसमा चाहिँ आफूले म चाहिँ काम गर्दाखेरि म चाहिँ के गर्छु भने आफ्नो ड्युटी चाहिँ आफूले डेडिकेट भएर गर्नुपर्छ। जिम्मेवारी लिने कि लिँदै नलिने जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पूर्ण रूपमा चाहिँ नि निभाउनु सक्नुपर्छ, निभाउनुपर्छ। त्यो चाहिँ त्यो आफ्नो उत्तरदायित्व के हो भन्ने कुरा बुझ्नुपर्छ होइन। अब त्यसमा चाहिँ हामी अब मैले चाहिँ नि के गर्छु भने म अहिले जब भएर चाहिँ नि त्यहाँ गएँ, बिहान 6 बजेदेखि बेलुका 6-7 बजेसम्म मेरो स्कुलमै समय बित्छ।
समय बित्छ।
कुनै दिन चाहिँ म बिहान अलिकति ढिलो गएँ भने काम त साथीहरूले गर्नुहुन्छ, गरिराख्नुहुन्छ, आफ्नो ड्युटीहरू गर्नुभएको छ, एक्लैले गरेर त त्यो सम्भव पनि छैन, टिमवर्क हो, गर्नुहुन्छ। तैपनि त्यो मनमा चाहिँ त्यो आफू त्यहाँ गएन भने त्यहाँ के भइसक्यो, के गर्यो, कसो भयो, म त यता पो छु, मेरो काम त त्यहाँ जानुपर्ने, त्यो किसिमको हुटहुटी चाहिँ भइरहेको छ। त्यो चाहिँ विद्यालयप्रतिको लगाव जुन छ त्यो लगावको कारणले चाहिँ त्यो होला, त्यस्तो हुनुपर्छ होइन।
हो।
त्यो हरेक काममा लगावका साथ गऱ्यो भनेदेखि सफलता भइहाल्छ।
भनेको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म तपाईँ स्कुलमा रहनुहुन्छ
विद्यालयमा हुन्छु।
अनि घरमा टाइम?
घरको टाइम अब यस्तै म्यानेज, अब त केटाकेटीहरू आफ्नो पढाइमा भइहाले, घरमा त टाइम त दिनुलाई त पर्ने थियो। मेरो अब आमा सासु आमा हुनुहुन्छ होइन, घरमा पनि एउटा बुहारीको नाताले होइन, अब एउटा घरको गृहिणीको नाताले त्यसको जिम्मेवारी त छुट्टै छँदैछ। तर त्यो जिम्मेवारी कुन जिम्मेवारीलाई चाहिँ नि महत्त्व दिने त भन्नेको पनि महत्त्वपूर्ण कुरा हो।
हो
अब मैले चाहिँ प्रधान अध्यापकको जिम्मेवारी लिने अनि म गृहिणी र घर परिवार हेर्नुपर्छ भनेर बस्यो भने त त्यो प्रको जिम्मेवारी नले भइहाल्यो नि, त्यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरा त आफैभित्रको कुरा हो होइन।
हो हो।
त्यसलाई मैले म्यानेज गरिराखेको छु। मलाई चाहिँ विद्यालय त्यसमा पनि घर परिवारमा पनि मेरो त्यस्तो छैन, आफूले कसरी मिलाउनु पर्छ त्यो मिलाएर विद्यालयलाई दिनुपर्ने समय चाहिँ मैले दिनै पर्छ भन्ने चाहिँ मैले लाग्छ र म पूर्ण समय चाहिँ विद्यालयलाई नै दिइराखेको छु।
दिइराख्नु भएको छ।
हजुर।
अनि यो विद्यालय सुधार गर्नको निम्ति अब तपाईँले जसरी मेहनत गरिराख्नु भएको छ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म टाइम दिइराख्नु भएको छ, हरेक क्रियाकलापमा सबैलाई सँगै लिएर अगाडि बढिराख्नु भएको छ। अघि तपाईँले भन्नुभएको थियो एक्लैले अलिक गाह्रो पनि हुन्छ, असम्भव हुन्छ, तर सँगै अब व्यवस्था के छ भने विद्यालय व्यवस्थापन समिति छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, शिक्षक अभिभावकको एउटा छुट्टै सङ्घ होला, एउटा समूह होला, उहाँहरूले चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ यो तपाईँको यात्रामा?
त्यस मानेमा चाहिँ म चाहिँ आफूलाई एउटा एकदम भाग्यमानी पनि मान्छु, किनभने काम गर्नको लागि त्यो सबै कुराको सपोर्ट भएन, साथ भएन भने पक्कै पनि गाह्रो हुन्छ। एउटाले एउटा काम, मेरो सोचाइ एउटा होला, व्यवस्थापनको सोचाइ अर्कोतिर भयो होइन, अब अभिभावक सङ्घको सोचाइ अर्कोतिर भयो भने हामीले जुन चाहिँ लक्ष्य लिएर अगाडि बढ्छौँ त्यो लक्ष्य त प्राप्त गर्न पक्कै पनि त्यहाँ हिन्डरेन्सहरू आउँछ होइन, बाधाहरू आउँछ।
हो।
र त्यो कुरामा चाहिँ म भाग्यमानी किन छु भने मलाई यो सम्पूर्ण जुन मेरो विद्यालयसँग चाहिँ आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरू सबैजना यति सपोर्टिभ हुनुहुन्छ कि व्यवस्थापन समितिले मैले चाहिँ विद्यालयमा यो चाहिँ गर्नु पर्यो, यस्तो चाहिँ सुधार गर्नु पर्यो, यो कार्यक्रम ल्याउनु पर्यो विद्यालयलाई भनेपछि उहाँहरूले कुनै पनि कुरामा अब्जेक्सन गर्नुहुन्न। तपाईँले विद्यालयको लागि नराम्रो कहिले सोच्नुहुन्न, त्यसमा हामी 100% स्योर छौँ। त्यस कारणले तपाईँले गर्नुभएको कुरामा हामी कुनै अब्जेक्सन हामीलाई हुने छैन, गर्नुहोस्, एकदमै ढुक्क साथ गर्नुहोला, हाम्रो सम्पूर्ण साथ चाहिँ तपाईँलाई छ भन्नु नै मेरो लागि सबभन्दा ठुलो कुरा हो होइन। त्यस्तै गरेर अभिभावक सङ्घमा पनि अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यहाँ अरू अभिभावकज्यूहरू हुनुहुन्छ। मैले बोलाउँदाखेरि ल विद्यालयमा यस्तो पर्यो, हजुरहरू आइदिनु पर्यो, जहाँसुकै जहाँ भए पनि मैले एकल फोन गर्दाखेरि चाहिँ विद्यालयमा आएर आफ्नो चासो देखाउने, आफ्नो सल्लाह सुझावहरू दिने गर्नुहुन्छ होइन। त्यसै समाजका वरिपरि जो पनि हुनुहुन्छ सरोकारवालाहरू, उहाँ आएर सल्लाह ठिकै छ, यस्तो राम्रो गरिरहनु भएको छ, हामी अझै सहयोग गर्छौँ, के गर्नुपर्छ भन्ने किसिमले आएर चाहिँ नि आफ्नो चाहिँ नि सहयोग देखाइ सपोर्ट गरिराख्नु भएको छ भनेपछि यो सबै कुराको सहयोग पाउनु पनि मेरो पनि एउटा भाग्य हो, स्कुल विद्यालयको पनि भाग्य हो होइन। यो सबैको साथ र सहयोग भएरै विद्यालय अगाडि बढिराखेको छ र यो साथ र सहयोग भइरहनेछ र हुँदै गर्दा विद्यालय अझै अझै माथि पुग्नेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
हजुर हजुर। तपाईँ आफैलाई चाहिँ कस्तो अनुभव हुन्छ कि तपाईँ 15-16 वर्ष एज अ टिचरको रूपमा त्यही विद्यालयमा हुनुहुन्थ्यो, त्यतिखेर विद्यालयको अवस्था त्यति आशातीत राम्रो थिएन भनौँ, तपाईँ अहिले प्रधानाध्यापक भएर आएपछि विद्यार्थी सङ्ख्या पनि बढिरहेको छ। अहिले झन्डै 1100को हाराहारीमा विद्यार्थी त्यहाँ छन्। अनि तपाईँ प्रधानाध्यापक भएर यो सुधार गरिसकेपछि समाजले तपाईँप्रति हेर्ने दृष्टिकोणमा केही फरक पाउनु भएको छ कि छैन?
एकदमै एकदमै छ। उहाँहरूले चाहिँ त्यो नै मेरो ऊर्जा हो फेरि हैन। विद्यालय भनेको समुदायको सम्पत्ति हो नि त, त्यो त त्यो समुदायमा त्यो विद्यालय चाहिँ राम्रो हुँदै जानु, एउटा असल विद्यालय भनेर स्थापित हुँदै जानु भनेको त्यो विद्यालयको मात्रै नाम होइन, त्यो त पुरै समुदायको चाहिँ नि नाम हो, त्यो समुदायको इज्जतको कुरा हो हैन। त्यो कारणले गर्दा त्यहाँ समुदायका मान्छेहरू जो पनि हुनुहुन्छ, यो आनन्द भैरव आज कहाँबाट चाहिँ कहाँ पुग्यो, तपाईँ गएपछि झन् यो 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 काम गर्नुभएको छ, यसरी गरिरहनु भएको छ, हामी एकदम खुसी छौँ भनेर उहाँहरूले जुन हौसला दिनुहुन्छ त्यो हौसला मेरो लागि अझै ठुलो ऊर्जाको रूपमा चाहिँ मलाई काम गरिराखेको छ।
ओके, अब अस्ति भर्खरै एसईको परीक्षाफल प्रकाशित भयो, कक्षा 12 को पनि परीक्षाफल प्रकाशित भयो। हामीले यो कुराकानी गरिराख्दाखेरि आनन्द भैरव माध्यमिक विद्यालय चाहिँ एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको छ। एसईको रिजल्टमा विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत कस्तो थियो?
यसमा चाहिँ के भयो भने ओभरअल त्यो हाम्रो देशको यसपालिको रिजल्ट हेर्दा हामीले सन्तोषजनक रिजल्ट मान्नुपर्छ। हाम्रो 81 जना विद्यार्थीहरू चाहिँ नि परीक्षामा सहभागी हुनुहुन्थ्यो, तर सहभागी हुँदा चाहिँ 80 जना हुनुभयो, एकजना चाहिँ एब्सेन्ट भएर जानु भएन होइन।
हो,
अब 80 जना विद्यार्थी चाहिँ सहभागी भएकोमा चाहिँ हाम्रो 54 जना विद्यार्थीहरू चाहिँ उत्तीर्ण हुनुभयो होइन। बाँकी चाहिँ अब अलिकति यो यसपालि गणित विषय चाहिँ नि देशभरिको ओभरअल रिजल्ट नै बिग्रेको कारणले त्यसले पनि अलिकति असर गर्यो।
हो, बिग्रेको।
त्यो कारणले गणितमा चाहिँ अलिकति 24 जना विद्यार्थीहरू जुन गणितमा दिनुपर्ने भयो उहाँहरू पनि अहिले तयारी कक्षाहरू हामीले तुरुन्तै एसईको रिजल्टको भोलिपल्टै हामीले तयारी कक्षाहरू सञ्चालन गरेर उहाँहरूलाई दिनको बिहान 7 बजेदेखिको 9 बजेसम्म विद्यालय बोलाएर होइन, अनि कक्षा लिएर चाहिँ उहाँहरूलाई सहजीकरण गरेर अस्ति परीक्षा पनि दिनुभएको छ विद्यार्थी भाइ बहिनीहरूले।
ए ए
मैले उहाँहरूसँग अन्तर्क्रिया पनि गरेको थिएँ होइन, कस्तो भयो तपाईँहरूको इक्जाम, हाम्रो राम्रो भएको छ म्याम, हामी चाहिँ पास हुन्छौँ भनेर खुसी प्रकट गर्नुभएको छ।
ए
पक्कै पनि उहाँहरूलाई शुभकामना, पास भएर र 11 यहीँ हामी कहीँ जाँदैनौँ, हामी यहीँ नै पढ्न आउँछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरेर जानुभएको छ।
हजुर, 12को चाहिँ 12को रिजल्ट?
12को रिजल्ट चाहिँ यसपालि 11 जनाले चाहिँ बिगार्नु भयो। त्यसमा पनि त्यो अकाउन्टको चाहिँ बिग्रियो। त्यसमा मैले तुरुन्तै अब रिजल्ट आएपछि मैले अकाउन्ट पढाउने सरसँग पनि राखेर हामी सबै टिम बसेर के हो त रिजल्ट भनेर विश्लेषण गऱ्यौँ होइन। त्यसमा चाहिँ सबैभन्दा समस्या चाहिँ विद्यार्थीहरू 12मा चाहिँ हाम्रो कस्तो समस्या छ भने गार्जेनै आफै, विद्यार्थीको गार्जेनै आफै होइन। अब विद्यालय आउनुहुन्छ, काम गर्नुपर्ने बाध्यता, आज विद्यालय किन आउनु भएन तपाईँ, अब 2 दिन किन हराउनु भयो भनेर सोध्यो, म्याम यस्तो काम पाइएको थियो, साइडमा काम गर्न जानु पर्यो।
हो।
अब उहाँहरूको बाध्यता त्यस्तो हुँदा हुँदै हामीले थाहा छ कुन परिस्थिति छ उहाँहरूको होइन, कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आउनुहुन्छ, अनि तपाईँ काम नगरिकन भोकै पढ्न आउनुहोस् भन्ने अवस्था त हुँदैन। काम पाएको छु, गएको काम पाएर गएँ भनेपछि त बोल्ने कुरा बाटो केही छैन। त्यस्तो कारणले गर्दाखेरि चाहिँ रेगुलर नहुने, अनि त्यो रेगुलर नहुने बित्तिकै पढाइमा असर गरिहाल्छ। सबैभन्दा ठुलो उहाँहरूको त्यो भनेकै रेगुलर नहुनाले चाहिँ यो विद्यार्थीहरू जुन अकाउन्टमा नै धेरै हुनुभयो यसपालि। यो पछि मैले गर्दा सरले पनि भन्नुभयो होइन म्याम म रेगुलर भएको यो विद्यार्थी कोही पनि फेल हुँदैन थियो, उहाँहरू जति पनि विद्यार्थी चाहिँ उत्तीर्ण हुन सक्नु भएन, यो इरेगुलर भएर विद्यालय नियमित नआउने कारणले नै हो भन्ने किसिमको चाहिँ समस्या हजुर गरिरहेछौँ।
उहाँहरूलाई कक्षा सञ्चालन गरेर गरिराख्नु भएको छ। ओके, अब यो कक्षा 11 तर्फ चाहिँ कुन कुन समूहको अध्यापन भइरहेछ तपाईँहरूकोमा?
अहिले कक्षा लिइराखेको छौँ। हामी कहाँ चाहिँ अब अहिले खासै त्यो फ्याकल्टी भनेर त भन्ने छैन होइन, 11 12 होइन।
हो, समूह भने मैले। हजुर हजुर।
त्यसमा चाहिँ नि सबै किसिमका भाइ बहिनीहरू त्यहाँ आउनुहुन्छ। उहाँहरूको कस्तो किसिमको चाहिँ स्तर छ त, पढाइमा कुन किसिमको रुचि छ, अब सबैले म्यानेजमेन्टकै विषयहरू पढ्न नै नसक्ने किसिमको नि हुनसक्छ। त्यो कारणले चाहिँ सबै किसिमका विद्यार्थीहरूले चाहिँ अध्ययन गर्न सकुन् भनेर चाहिँ हामीले म्यानेजमेन्ट समूहका विषयहरूलाई समावेश गरेका छौँ। त्यस्तै ह्युम्यानिटिजका विषय, मानविकी सम्बन्धीका विषयहरूलाई होइन, एजुकेसनका शिक्षा सम्बन्धीका विषयहरूलाई चाहिँ समेटेर त्यो सबै किसिमका विद्यार्थीहरूले चाहिँ अध्ययन गर्न पाउन् भनेर चाहिँ त्यो विषयहरूलाई राखेका छौँ। त्यस्तै अहिले अब विद्यार्थीहरूको रुचिका विषयहरूमा कम्प्युटर साइन्स पढ्ने होइन, होटल म्यानेजमेन्ट पढ्ने, मेजर इङ्ग्लिस चाहिँ अब अलिकति क्रेज पनि अहिले बच्चाहरूमा छ, राम्रो स्कोप भएको विषय भनेर त्यो विषयहरूलाई पनि हामीले समावेश गरेर राखेका छौँ।
हो। अन्त्यमा हाम्रा आम दर्शक र विद्यार्थी भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
म आनन्द भैरव जुन कागेश्वरी मनोहरा 7मा अवस्थित छ, यो विद्यालय चाहिँ एउटा अध्ययनको राम्रो थलो छ सबै विद्यार्थीहरूका लागि हैन। विशेष त त्यो लोकालिटीमा बस्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ म यो यहीँबाट के भन्न चाहन्छु भने कहीँ पनि भौतारिनु पर्ने छैन। कहाँ पढ्न जाने के गर्ने भनेर भौतारेर बाहिरतिर खोजिरहनु पर्ने आवश्यकता छैन। किनभने तपाईँकै ठाउँमा तपाईँकै विद्यालय चाहिँ नि तपाईँहरूले चाहे अनुसारको प्रविधि मैत्री, बाल मैत्री हैन, योग्य दक्ष शिक्षकहरूद्वारा चाहिँ नि शिक्षण गर्ने एउटा राम्रो थलो चाहिँ तपाईँहरूकै ठाउँमा छ भने तपाईँहरू किन अन्त भौतारिने? आफ्नै ठाउँको विद्यालयमा पढ्नुहोस्, अनुभव गर्नुहोस्, आनन्द भैरव किन जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरू आफैले अनुभव गर्नुहोस् र भोलिको दिनमा चाहिँ तपाईँहरूले आनन्द भैरव नै जानुपर्छ है पढ्नको लागि भन्ने वातावरण चाहिँ हामी दिनको लागि एकदम तयार छौँ हैन। हर पलबाट चाहिँ हामी तपाईँहरूका समस्याहरू, तपाईँहरूका चाहनाहरू, रुचिहरूका विषयहरूलाई लिएर हामी अगाडि बढिराखेका छौँ हैन। त्यो कारणले गर्दाखेरि त्यहाँ बस्ने सम्पूर्ण अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ठाउँको विद्यालय रोज्नुहोस्, आउनुहोस् र पढ्नुहोस् हैन। तपाईँहरूका लागि चाहिने हरेक कुराहरू चाहिँ विद्यालयको एउटा हेड टिचरको नाताले छ, म तपाईँहरूलाई सहयोग गर्न तयार छु, हाम्रो टिम तयार छौँ भन्न चाहन्छु।
अब तपाईँले त छोटो समयमा आफ्नो विद्यालयलाई राम्रो गतिमा अगाडि लिएर गइराख्नु भएको छ। अब समग्रमा सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण अघि मैले कुराकानी गरिगएँ। तपाईँ जस्तै प्रधान अध्यापक देशभरिका जो हुनुहुन्छ सामुदायिक विद्यालयका, उहाँहरूलाई सामुदायिक विद्यालय सुधार्नका निम्ति तपाईँको के सुझाव हुन्छ? एक दुईवटा।
मेन कुरा चाहिँ आफू कति डेडिकेटेड हुने, त्यो विद्यार्थीप्रति कति जिम्मेवार हुने, आफ्नो जिम्मेवारीप्रति कति जिम्मेवार हुने भन्ने कुरामै भर पर्छ। आफ्नो जिम्मेवारीलाई मैले यो मेरो जिम्मेवारी हो र यहाँ पढ्ने विद्यार्थी चाहिँ मेरा छोराछोरी हुन् भन्ने कुरालाई सोचेर हामीले प्लानिङ गरेर त्यो सोचाइ राखेर अगाडि बढ्यो भने कुनै कुराको पनि कमी हुँदैन। त्यहाँ हामीले राम्रो वातावरण दिएर विद्यार्थीहरूलाई राम्रो तरिकाबाट चाहिँ शिक्षण गर्न सक्छौँ।
फुल टाइम विद्यालयमा दिनु पर्यो र विद्यार्थीको शैक्षिक गुणस्तर सुधारका निम्ति लाग्नु पर्यो।
दिनु पर्यो, आफ्नो जिम्मेवारी लाग्नु पर्यो।
हो, हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति म धन्यवाद दिन्छु यहाँलाई।
हजुर, हस्, thank you. हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँ जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा रहेको आनन्द भैरव माध्यमिक विद्यालयकी प्रधान अध्यापक सरस्वती थापा कार्कीसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।